भैगो, दिनु पर्दैन। एहे खरदार्नी बजै, आउनुहोस् आउनुहोस्, कताबाट? आफ्नो भताभुङ्ग कोठामा बसेर खरदार सुन्दैछ र आफ्नो जनैको जुम्रा विक्षुब्ध भएर मार्दैछ, मार्दैछ र आफ्नो नङलाई नङ्ग्रा सम्झिने भूल गर्दैछ, जसले जुम्रा बाहेक अरू केही मार्न सकेन, न आफ्नो अभाव, न अर्काको अभाव, न भोक, न शोक। ऊ झ्यालबाट देख्छ खरदार्नी बजै। ऊ आफू खरदार भई टोपलेकाले पल्लो घरको पोर्टिकोमा उभिएकी रहेछ। चाइनिज ईँटको रातो बङ्गला भित्रैबाट घन्किँदै रहेछ। बाहिर किन, भित्रै आउनुहोस्। खरदार्नी बजै, जो यो माघदेखि 25 पुगेर 26 लागि, भित्र पसी। बङ्गलाका मालिक जो 40 पुगेर अझै माथि उक्लिसकेका छन् र पक्कै पनि बजैका नाति होइनन्, हिटर लिएर बसेर आह्वान गर्दैछन्, आउनुहोस्, बस्नुहोस्, सन्चै छ? सन्चै, नमस्कार। नाति सामु बजै खुम्चिएर सोफामा बसिन्। बस्दा कतै पनि बिजाउँदैन जसरी खरदार बाजे बिजाउँछन्। रन्केको हिटर सामु पनि माघको जाडो बिजाउँछ, सँगसँगै सङ्कोच पनि बिजाउँछ। उत्सुक र प्रसन्न नातिको अनुहार सन्मुख हुन्छ। अनि भन्नुहोस्, अघि हरिहर साहुले घरमा आएर लोग्नेलाई बेइज्जत नगरेको भए ऊ यहाँ आउने थिएन। घरमै पनि के गर्नु, यत्रा यातायातका साधन हुँदाहुँदै कहीँ न कहीँ कतै न कतै कसै कहाँ त हात थाप्न जानै पर्थ्यो। तिरौँला भन्ने लोग्ने र स्वास्नीको संयुक्त अठोटले गर्दा ऊ यहाँ पाँचौँ पटक पनि आउन सकेकी हो। वरिपरिका अन्य ठाउँहरूका पटकहरू गन्न अहिले सकिराखेकी छैन। यही बेइज्जती प्राप्त भइसकेपछि अब केही दिनका लागि हरिहर साहुतिरबाट निश्चिन्त भए हुन्छ। तर वर्तमान त काखमै छ। फुल्याउनु कि रुवाउनु, फुल्याउनै पर्यो। कति कामले आउनुभएको थियो? अँ अँ ए अलिकति घरायसी किनमेल थियो यहाँसित। ए अँ अलिकति घरायसी किनमेल थियो यहाँसित। फेरि बिझायो, सोफा होइन सङ्कोच। 5 पटकमा 5वटा तगारा, सबै तगाराहरू एकैचोटि फर्किन कति गाह्रो। ए बुझे बुझे, कति चाहियो? अहिलेलाई गोडा 25 भए। ऊ तगारोतिर अचम्म मानेर हेर्छ, पुरुक्कै फर्किसकिएछ। ल लिनुहोस्। अँ खरदार बाजेलाई भन्नुहोला यसो सिमन्ती पत्तो लगाइराख्ने भनेर, ग्यारेजमा काम छ। हजुरलाई पछिको पनि हिसाब दिनु छ। भो भो दिनु पर्दैन, काम चलाउनुहोस्। यो त मैले हिजो पप्लुमा जितेको। ऊ दातातिर हेर्छे। दाता विधाता चाहिँ टुलु टुलु ऊतिर हेर्दै रहेछन्। ऊ झस्केर हातको जिताउरी पत्याउन थाल्छे। दिनु पर्दैनले धेरै कुरा लिन खोजे जस्तो लाग्छ। के के विवरण स्पष्ट छैन। अस्पष्टताले कुनै अन्यलता पार्दैन। बुझेर नबुझ्नुलाई नै व्यावहारिकता भन्दछन्। आदर्श ज्ञान र व्यावहारिक अज्ञानको रेखा कहीँ न कहीँ गएर अवश्य काटिएला र एउटा कुनो बनाउला। यो दुवै कहिल्यै समानान्तर हुँदैनन्। एक न एक दिन ज्ञानले अज्ञान भेट्टाउँछ र अज्ञानले ज्ञान, अनि भेट हुने कुनामा पप्लु चल्छ। एउटा हार्छ, अर्को जित्छ। ऊ हातको जिताउरी अभ्यासवश चोलोमा हाल्न खोज्छे, तर विधाता सामु हुनाले यसो गर्न सक्दिन। स्वास्नी मान्छेले सम्पत्ति कि त चोलोमा हाल्नुपर्ने कि त पेटीकोटमा। के यस्तो चलन होला? लोग्ने मान्छेका भने जताततै गोजी नै गोजी छन्। यो सोचेर उसलाई झर्को लाग्छ। जिताउरीलाई हत्केलामा जोडसित अठ्याउँछे। अब समापन भाषण पनि हुनु पर्यो। ऊ भन्छे, यस्तो सङ्कटमा हजुरले यति गुण, आ के को गुण? फेरि पनि गाह्रो साह्रो परे आए हुन्छ नि। हस्, नमस्कार। अनुहार उज्यालो छ। नमस्कार। अनुहार झन् उज्यालो छ। घरमा आउँदा दुवै छोरा पात घोक्दै रहेछन्। लोग्ने खुइलिएको जर्किनमा ठुटो खोजेर धुवाउँदै रहेछ। लोग्ने र छोराहरू देखेर उसले विधातालाई बिर्सी र समस्या समाधानको उज्यालो मुखले हाँसी। दियो दियो 25वटा। यति नै माग्ने भनेको होइन? अँ लौ, काम चलिहाल्यो आज त। माछा पनि पर्ने भएको छ। कहाँ? खोलामा होइन, अफिसमा क्या? कस्ती लाठी रहेछ। बाठो लोग्नेले लाठी स्वास्नीलाई कुरा बुझायो। अलि ठुलो माछा पारे पो? कहिलेकाहीँ पार्नुहुन्छ, त्यही पनि बुदुना र भोटी। असला पर्छ क्या असला, अनि त्यो हरिहरको मुखमा बुझो ठोकौँला। असला कत्रो हुन्छ र? त्यही हरिहरको मुखमा पनि नअटाउला। मदिसे रहु पारे पो अलिक दिन ढुक्क होला। तेरो खरदारको मात्रै मुख छ होइन? अफिसमा अरू त छँदै छैनन्। जत्रो जाल त्यत्रै माछा। छोराहरू माछाको प्रसङ्ग सुनेर पाठ बिर्सिन्छन्। सानो छोरा, कत्रा माछा ल्याउने बा? ठुलो छोरो, FISH fish, fish माने माछा। चुप लाग, पढ्नु सर्नु छैन, पढ बसेर। दुवै एकसाथ भन्छन् र बेग्ला बेग्लै झर्किन्छन्। अनि आफ्नो कुराको प्रसङ्ग सम्झेर दुवै फेरि मुखामुख गर्छन्। त्यो आएपछि म एउटा सारी किन्छु ल, बाहिर निस्कन पनि लाज मर्नु भइसक्यो। ऊ झल्यास विधातालाई सम्झिन पुग्छे अनि सम्झिएर फेरि भन्छे, उनले यी रुपियाँ फर्काउनु पर्दैन भनेका छन्। आफ्नो थोत्रो जुत्ता सम्झिराखेको ऊ झस्केर सोध्छ, किन? कुन्नी पप्लुमा जितेका रे, दिनु पर्दैन। ऊ कोरिएर स्वास्नीतिर हेर्न थाल्छ। भनिसकेपछि ऊ पनि झस्केर लोग्नेतिर हेर्न थाल्छे। आफ्नो सारी किन्ने हिसाबको तानामाना मिलाउन खोज्दा उसको शुद्धि हराएछ। यसो भन्दा कसो पर्ला भनेर ऊ देख्छे लोग्नेको आँखामा परम्परागत पुरुष थिङ्ग उभिएको रहेछ। ऊ छोराहरूतिर हेरेर सहज हुन खोज्छे। हामी माग्ने त होइनौ। घर व्यवहार भएको मान्छे माग्ने हुँदैन अनि सापटी लिने चलन नौलो पनि होइन। सापटी लिने परम्परामा सकभर सापटी फर्काउने चलन पनि छैन। गाउँघरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म अन्तर्राष्ट्रिय जगतमा कसले कसको सापटी फर्काएको छ र? बरु त्यसको सट्टा केही भित्री कुरा गए जाओस्। भित्री कुरा गए कसले देख्छ र? आफूले मात्र बुझिन्छ, जानिन्छ, अनुभव महसुस गरिन्छ। बुद्धि बढेर आउँछ, बुद्धत्वले छुन छुन आँट्छ। कन्तुरको इज्जत कन्तुरमै रहन्छ, माग्ने त भइँदैन। एसएलसी पास गरेर अखबार पढेको बुद्धिले यति तर्क गरेपछि ऊ तोलाइराखेकी स्वास्नीतिर फर्केर फेरि सोध्छ, अघिभन्दा किन्चित कठोर स्वरमा, हामी माग्ने त होइनौ। स्वास्नी दलिन भित्ता हेर्दैछ। उसलाई थाहा छ यो लोग्ने मात्र होइन, लोग्ने मान्छे पनि हो। बहस गर्नु व्यर्थ छ, बरु झोला बोकाउनु बेस। अनि बल्ल खाली झोलाको शून्यमा लोग्ने मान्छे हराएर झोला बोकेको लोग्ने चतुर्भुज विष्णु झैँ ठिङ्ग उभिनेछ। उनको भन्ने काम भने फर्काइदिउँला, ल यो झोला ल्याऊ, यी रुपियाँ पनि, 2 किलो चामल, दाल होला, साबुन छैन, तरकारी, आफूलाई चुरोट पनि ल्याउनु, कति ठुटो खाएको नखानु भन्छन्, टिभी हुन्छ रे। झोला हातमा परेपछि उसले पनि परिस्थिति बुझ्यो। तिर्छु भनेपछि मन कत्रो भएर आउँछ, बुझ्ने होइन नि यिनीहरू। उसले झोलाको झटाराले खाटमा उक्लिँदै गरेको साङ्लोलाई हिर्कायो। ए अँ, सिमन्ती खोजिदिनु भन्थे, मैले काम पाएको छैन र? सक्दिनँ म त्यो सालक सिमन्ती लिमन्ती खोज्न। किन चिच्याएको? सुन्लान् क्या, जसको खायो उसैलाई गाली गर्नु त भएन। बाठो लोग्नेले फेरि कुरा बुझ्यो र चुप लाग्यो। चुप लागेपछि गुम्सियो र रन्थनिँदै झोला बोकेर बाहिरियो। FISH fish, fish माने माछा। आमा खोइ माछा? ऊ सडकमा आएपछि अनुहार छाम्छ, खस्रो लाग्छ। ब्लेड पनि किन्नुपर्ने। ऊ अझै रन्थनिएकै छ, तर सडकमा रन्थनिएर हिँड्नु भएन, किनभने कुनै रन्थनिएको वाहनसित जुझ्न पुगेला। एउटा ल्याम्प पोस्नेर एकछिन उभियो। भएन, हुँदै भएन, ठ्याम्मै हिसाब मिलेन, बरु 50 माग्नुपर्ने रहेछ। के थाहा यति सजिलै पाइएला भन्ने, नत्र कसरी आदर्शवादीहरूले भौतिकवादीहरूसित रुपियाँ खुस्काउँछन् कुन्नी। थाप्लोमाथि गुलुप रहेछ राति बल्ने। अहिले त सूर्य बलिराखेको छ झलमल्ल, प्रकाश आँखासम्म आइपुग्छ, भित्र पस्दैन, त्यहाँबाट रिफ्लेक्ट भएर चारैतिर छरिन्छ र सबै कुरा देखिन्छ। देख्छ 20 रुपियाँ घर खर्च जतिसुकै आओस् र 5 रुपियाँ आफ्नो गोजीमा। माछा समात्न अफिस पनि त पुग्नु छ। यसरी माछाको न्युको हिसाबले आफूलाई सन्तुष्ट पारेपछि ऊ ल्याम्पपोस्टको छायाबाट अगाडि लम्किन्छ। अनि वैज्ञानिक ढङ्गले त उसले अफिसको एकाउन्टेन्टले पनि अडिटरलाई सन्तुष्ट पारेको थिएन होला। यति वैज्ञानिक ढङ्गले त उसको अफिसको अकाउन्टेन्टले पनि अडिटरलाई सन्तुष्ट पारेको थिएन होला। अडिटर र ऊ सन्तुष्ट हुने एउटै गाँठी त हो। गोजीमा 5 रुपियाँ। अनुहार छाम्छ, खस्रै छ, दिक्क लाग्छ। पिउन गोकुलकी स्वास्नी। गाउँबाट आएकी कान्छीलाई फकाउन जाँदा पनि के यही अनुहार लिएर जानु? छिछि, यो त भएन। अनि कान्छी पनि गाउँघरका जुङ्गामुठीहरूको बल्छीबाट फुत्किँदा फुत्किँदा छल्न खप्पिस भएकी रहेछ। उसको जालमा पर्दै पर्दिन। हरे राम, गरिबलाई कतै सुख छैन। होस् खस्रै अनुहार। 20 रुपियाँको जे जति आउँछ किन्यो। अब गोजीमा 5 रुपियाँ छ, उसको आफ्नो निजी सम्पत्ति। यसैबाट अब रोब रवाफ, कर्म कुकर्म, धर्म अधर्म सबै गर्नु छ। 5 रुपियाँ छ, पुलकित छ। ऊ यस लाइनको सबैभन्दा राम्री साउनी कहाँ पुग्छ चुरोट किन्न। साउनी होटल, क्लब, पार्टीमा जाने डाँफे मृणाल जस्तो चराचुरुङ्गी त होइन, तापनि भङ्गेरो फिस्टो त हो नै। 10वटा गैँडा देऊ त साउनी मैया। ऊ अर्थपूर्ण ढङ्गले मुसुक्क हाँसेर 5को नोट दिँदै भन्छ। साउनी मैया शब्दले गर्दा झस्केर ऊतिर हेर्छे।
ऊ पासो थापेर बसेको सिकारी झैँ चनाखो भएर साउनीतिर हेर्दैछ। साउनीले उसको आँखा र हँसिलो अनुहारमा के देख्छ कुन्नी, छिटो छिटो बट्टा खोलेर 10वटा गैडा चुरोट ऊतिर लम्काउँदै कन्तुरमा चान्चुन खोज्न थाल्छ। ऊ 10वटा चुरोटको साथसाथै 5वटा औँला पनि तान्न खोज्छ। हुँदैन। साउनीको ध्यान चान्चुन खोज्नतिर लागेकाले यस कुरातिर कुनै वास्ता हुँदैन। चान्चुन त छैन बाजे, अरू के चाहिन्छ? बाजेले उसलाई झस्काएर नाति छेउ पुर्याउँछ। नाति चाहिँ मुसुक्क हाँसेर रवाफिलो स्वरमा अर्थपूर्ण दृष्टि दिँदै भन्छ, भैगो दिनु पर्दैन। ऊ निधारमा गाँठो पारेर भन्छ, किन? किन? ऊ अल्मलिन्छ। ऊ अलमलमा परिराखेकै बेला साउनीले पसलभित्रको सानो ढोकाबाट के भन्छ कुन्नी, एउटा लोग्ने मान्छे त्यहाँबाट गोजीमा हात हाल्दै बाहिर निस्कन्छ र चान्चुन पैसा उतिर लम्काउँदै रिसाएको स्वरमा भन्छ, ल्याऊ। ऊ परिस्थिति नबुझेर नातिकै कल्पनामा रङमङ्गिँदै उस्तै रवाफिलो स्वरमा घोषणा गरे झैँ भन्छ, भइगयो भइगयो, पर्दैन। किन पर्दैन बज्या? भनेर उसले चान्चुन पैसा भुइँमा छर्दै उसको खुइलिएको जर्किन समातेर मुन्ट्याइदिन्छ। पैसाको साथै झोलाका चिजबिजहरू पनि छरिएछन्। ऊ नातिको प्रभावलाई मनमनै सराप्दै आफ्नो अभाव बटुल्न थाल्छ। के भो, के भो, के भो, के भो? मुन्टो उचालेर पुलुक्क हेर्दा उसलाई लाग्छ त्यहाँ साउनी मैयाको सट्टा बजै मैया उतिर हेरेर मुसु मुसु हाँस्दैछिन्। मानिसहरू बटुलिन्छन्, मात्र तमासा हेर्छन्। रचनाकाल 1 पुस 2040।